सम्पूर्ण सबैजनालाई जय गोर्खा। र के हो साथी हो यार, फेसबुक खोल्नै हुँदैन त। यता पनि सलमान, उता पनि सलमान, सलमानले उस्तो गर्यो त्यस्तो गर्यो। म चाहिँ सोच्थेँ फिल्मको सलमान होला भनेर चाहिँ, अब फिल्मको सलमान फेरि यार नेपाली मान्छेहरूसँग कन्ट्रोभर्सी, मतलब यो के 21 22को कुरा के मिलेकै थिएन के। अनि मजाले हेर्दाखेरि त के को सलमान खान होइन, यो सलमान चाहिँ रहेछ नि त फेरि। अब सलमान भनेर अब एकदम अहिले त पुरा भाइरल जात्रै चलिरहेको रहेछ नि त। फेसबुक खोल्नै हुँदैन, 2-3 दिनदेखिको मैले खालि सलमान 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 होइन। अब कुरो चाहिँ के हो त खासमा, तपाईँहरू भिडियो फुल हेर्नुहोस् है त, अनि थाहा हुनेछ।
त्यतिखेर पनि भनेको थियो, हेर सलमान भाइ, म सोसियल मिडियामा भिडियो पनि बनाउन सक्छु भन्दाखेरि पनि बनाऊ, जे गर्न छ गर, म डराउँदिनँ, यस्तो नाथे कन्ट्रोभर्सी त मेरो लाइफमा धेरै आउँछ जान्छ भन्यो है। अनि त्यस पछाडि मजबुर भएर है, सोखले होइन, मजबुर भएर म दाईको त्यहाँ गएँ। अनि दाईले चलो मागिदियो है, पैसा मागिदियो, के भन्यो के बात भयो उनीहरूको बिचमा मलाई थाहा छैन। अनि सलमानले पनि 25,000मा 20,000 दिने भयो।
अमीर अमीर अमित का इज्जत करता हूँ, रेस्पेक्ट करता हूँ, बहुत एकदम उसको बात करता हूँ मैं, इसलिए।
अब म एकदम छोटकरी सर्टमा तपाईँहरूको माझमा कुरा राख्नु गइरहेको छु। कुरा चाहिँ के भन्दाखेरि हाम्रो अरुणाचलमा बस्नुहुने दुईजना गोर्खे चेलीले चाहिँ अब एकाउन्ट डिसेबल हुनेको कारणले गर्दाखेरि थुप्रोजनाले चाहिँ कमेन्ट गरेको रहेछ, सलमान भन्ने मान्छेले चाहिँ बनाउँछ यस्तो त्यस्तो भनेर। अनि उहाँले पनि विश्वास गरेर चाहिँ एडभान्समै नै पैसा दिनुभएछ। अनि पैसा दिएर अनि त्यसपछि एकाउन्ट पनि बनाएर दिएको रहेछ एउटा मोनिटाइज भएको फेसबुकको आइडी होइन, चलाउँदै गरेको आइडी पनि सायद दिएको थियो होला, त्यस्तो अब भिडियो उहाँहरूले पोस्ट गर्नुभएको थियो। अनि उहाँहरूले चाहिँ पैसा फिर्ता माग्नुभएछ। जब तपाईँले त्यो आइडीलाई ओपन नै गर्नु सक्नु भएन भने तब हाम्रो पैसा चाहिँ रिटर्न गर्नु भनेर पैसा माग्नुभएछ। अनि आफ्नो अब मिहिनेत गरेको पैसा हो नि त हौ होइन, माया त लाग्छै लाग्छ। अनि उहाँले चाहिँ जे गर्ने गर, पैसा दिँदिनँ फलाना ठिम्काना यस्तो भन्नुभएको रहेछ। अनि दिदीहरूले भन्नु पनि भएछ कि अब भोलिको दिनमा होइन फेसबुकमा भिडियो बनाएर हाल्दाखेरि नराम्रो हुन्छ तपाईँलाई पनि हामीलाई पनि हेनतेन भन्दाखेरि, यस्तो कन्ट्रोभर्सीमा त म थुप्रो परेको, मलाई केही छैन, म हाल्दिनँ भन्दाखेरि चाहिँ अनि दिदीहरूले चाहिँ हाम्रो अमित तामाङ दाजुलाई चाहिँ कन्ट्याक्ट गर्नुभएछ। अनि कुरा गरेर दाजुले जे होस् 25,000मा 20,000 जति चाहिँ दिलाइदिनु भएछ। अनि त्यति दिलाइदिनु भएछ र सलमानको, अब सलमान भैया नै भनौँ न, सलमान भैयाको तर्फबाट अहिले चाहिँ केही अब यो आएको छैन, उयो आएको छैन, यो वान साइड स्टोरी मात्रै भएको छ। अब दुईतिरकै कुरा सुनेर चाहिँ अब बोल्नु पऱ्यो नि त, यत्तिकै एकजनालाई मात्रै सपोर्ट गरेर पनि हुँदैन। कुरा चाहिँ खासमा के हो भनेर अब दिदीले उहाँको कुरा राख्नुभयो यस्तो यस्तो भनेर हामी सबैले सुन्यौँ। अब सलमान दाजुको पनि कुराहरू सुनौँ होइन, अनि त्यहाँबाट चाहिँ अनि कुराकानी हुन्छ, के हो कसो हो, को सही को गलत, यतिकै मान्छेलाई जज पनि गर्नु हुँदैन। सो त्यही हो यार, सम्पूर्ण सबैजना।